अब चाहिँ हामी बसबाट पनि झरिसकेका छौँ। यहाँ हाम्रो सर पनि हुनुहुन्छ, हाम्रो रमेश सर। ल है,
ल है, यो भ्लगमा चाहिँ म पनि पर्नु पर्यो हौ।
ल है, ल ल है, ल ओके ओके, ल ल ल।
ल है, ल है, ल है, ल है, लाखे, ल है, लाखे है, लाखे, लाखे।
अब हामी के हुन्छ तपाईँलाई देखाउँदै बताउँदै जाँदै गर्छौँ है त।
अब सेवारो सेवारो गर्दैछौँ हामी।
ल
यहाँ चाइनिज बाहुनहरूलाई भेट्छौँ हामी, चाइनिज बाहुनसँग गफ गर्छौँ हामी, होइन?
ल ल ल ल ल भ्लग भ्लग। हाम्रो निमलाल सर र म अब यहाँ निस्किन लाग्यौँ। अब अहिले चाहिँ हामी यहाँ बेजिङमा छौँ। हाम्रो ल हो के छ महत सर? ल ल
यता गोलीहरूलाई खेद्नु भने तपाईँ यार खालि बेहुली जस्तो देख्छु यार, हामी यतै हुन्छ।
One video clip. अहिले Yeah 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 friend.
Oh, we're with you.
हामी चाहिँ यो क्रस गरेर जानुपर्ने रहेछ। अहिले चाहिँ त्यहाँ रेड लाइट बलेको कारणले गर्दाखेरि चाहिँ हामी जान नपाइरहेछौँ। यहाँनिर ट्राफिक प्रहरी हुनसक्छ, उहाँहरूले हुने गरेछ। अब हामी यहाँ क्रस गर्छौँ। हाम्रो साथीहरू यता हुनुहुन्छ। अब चाहिँ खुलो, अब हामी यहाँ जाँदैछौँ। 22 सेकेन्ड रहेछ। प्रवेश गर्न लागेको छौँ। हाम्रो पछाडि दृश्य।
प्रवेश गर्न लागेछौँ दाजुभाइ।
अब हाम्रो यहाँ कान्छो भाइ यहाँ हुनुहुन्छ। खोइ हाम्रो अग्लो भाइ, अग्लो ल हाम्रो यहाँ खोइ ल यहाँ हुनुहुन्छ।
म यहाँ छु। हेलो हेलो, म मिनी अग्लो पनि छु यहाँ।
अब हामी यो भित्र कस्तो छ त, के हो यसको बारेमा सबै ब्रिफिङ हामी गर्ने कोसिस गर्नेछौँ। यहाँ बहिनीहरू पनि हुनुहुँदो रहेछ। यस्तो छ है। ल कस्तो हुनेछ। हिजो यसो बुझेअनुसार चाहिँ यो चाहिँ चाइनाको चाहिँ हिस्ट्रीसँग जोडिएको छ। यो बेजिङको चाहिँ मध्य भागमा पर्छ। अब चाहिँ हामी यहाँ प्रवेश गर्यो। निमलाल सर यसो आउनु हो क्यामेरा, अनि इन्ट्री गरियो है अब यहाँ कम्पाउन्डभित्र।
खै हाम्रो खै त हौ।
खोइ कहाँ हो पासपोर्ट देखाउनु पर्ने?
Which means even if the emperor is extremely mad at someone, he may order to be executed, but it's always done outside this gate. Okay, within it's a palace, so it's a. And take a note of all those the small creature.
अब हामी चाहिँ लाग्यौँ है। अब ब्रिफिङ सकियो, भित्र लाग्यो।
के छ हौ राई दाजु, राई माइलो?
माइला होइन, म चाहिँ जेठा हो, त्यो कारणले फेरि माइला होइन, माइलाहरूकै छ यहाँ। अब चाहिँ यहाँ साथीहरू अगाडि लागे, हामी पछि पछि छौँ। अब चाहिँ यहाँ भित्र प्रवेश गर्ने कुरो छ। यहाँ चाहिँ चेकिङ हुने रहेछ, चेकिङ सक्यो। यहाँ अब ब्याग बोकियो। यो चाहिँ प्रवेश गर्ने लाइन रहेछ। The palace museum.
Follow me. Akhil भाइ पनि यहाँ ट्याक्क मेरो चाहिँ भ्लगमा चाहिँ आइपुगेदेखि
आजको भ्लग बनाए एकदम राम्रो छ है। सिसन बानेलाई जित्छ होला अलिक पछि भ्लगमा।
त्यो त बेर छैन। अब हेरौँ होइन, ट्राई गर्नु पर्यो नि त। खै कहाँ गएछन् हाम्रो लिडर?
Pagoda, Pagoda style. Pagoda. Pagoda.
PAGADO
Here, the group photo, okay?
Okay,
खै शेरहरू कहाँ गयो त? यति हो त जम्मा।
And it's meant for the emperor to meet all the ministers, all the officials. So the emperor will sit on his throne in this hall, and all the, let's say, the officials will gather in this courtyard and the grand meeting.
Like a meeting hall.
Conference hall.
King Palace.
Conference hall.
And
यो भित्र छ अरे है कन्फरेन्स।
King Palace to come. King residing palace. King
King.
King Palace.
Palace भनेकै किङमा हो
The palace where
होइन, किङ आफू बस्ने के होइन, किङ आफू बस्ने।
यो सबै हो कि सर?
Because originally it's only meant for the emperor. So only the emperor could step on that. And the queen, even the queen should step aside. You use the side passage. Anyone else who dare to go on it except the queen, well, the emperor will be executed. Okay?
Executive.
केटा हो, बालेन जस्तै रहेछ। बालेनले आफैले मात्र चढ्नलाई लिफ्ट बनायो।
अब यो चाहिँ खास गरी रानीहरू चाहिँ चढ्नको लागि मात्रै यो चाहिँ जुन भर्याङ चाहिँ प्रयोग हुनेछ राजा रानीहरू, त्यो भएकोले गर्दाखेरि यो चाहिँ रेस्ट्रिक्टेड छ, यस्तो रहेछ यो। यहाँबाट मात्रै राजा रानीहरू
यो बाटो हो राजा, त्यो बाटो रानी।
जाने जाने चलन रहेछ। हेरौँ, अब हामी त राजा रानी परिएन। यहाँ चाहिँ राजाको सिंहासन, सुनको चाहिँ सिंहासन छ रहेछ। अलि देखिँदैन यहाँबाट, तर ठिकै छ, यो भित्र छ भन्ने बुझ्नु पर्यो।
The very thick column.
के देखिरहनु भएको?
Yes. The thick column.
के देख्नु भयो तपाईँले? देख्नु भयो?
No.
केही देखिएन त।
Here you got the 10 creatures.
यो चाहिँ खास गरी उहिले चाहिँ यो राजाहरूले चाहिँ पानी राख्ने भाँडो रहेछ है, पानी राख्ने भाँडो यहाँ यता पनि रहेछ यस्तो भित्र।
ओहो, यहाँ तल त सुन्धारा।
बेजिङको मुटुमा रहेको यो the palace museum जति आकर्षक छ, यसको सांस्कृतिक महत्त्व पनि त्यत्तिकै धेरै छ, यसको सुन्दरता पनि त्यति नै धेरै रहेको देखिन्छ।
हो, सानो सिंहासन देखियो, सानो।
Hall of preserving harmony.
This also same story? Same story?
यता पनि अर्को पानीको बाटो राखेको छ, पानीको बाटो यता पनि राखेको छ।
अर्को
यो चाहिँ खास गरी दुई तिनवटा कुरो छ। एउटा चाहिँ तत्कालको फायर एक्सटिङ्गुइसर चाहिँ यसो केही हुँदाखेरि पानी प्रयोग गर्न सकिने, एउटा चाहिँ अब सिम्बोलिक वेलकमको चाहिँ अब कलशको रूपमा पनि लिइन्छ। यो क्षेत्रमा मानिसहरूको उपस्थिति हेर्दा पनि पक्कै पनि यहाँको महत्त्वलाई चाहिँ दर्शाउँछ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ कि यहाँ मानिसहरूको उपस्थिति एकदमै बाक्लो रहेको छ। हेर्नुहोस् त, यहाँ देखिने उपस्थिति एकदमै बाक्लो भएकोले यसको महत्त्वलाई उजागर गरेको छ। ए यो चाहिँ पहिलो चाहिँ देब्रे चाहिँ लाएर हिँड्नु पर्ने रहेछ यो चाहिँ। ल, प्यालेस अफ हेभनली प्युरिटी। यो चाहिँ बेडरुम रहेछ है, बेडरुम, राजाहरूको बेडरुम। यो चाहिँ खाटहरू रहेछ। ल ल है, ड्रागन माथि ड्रागन रहेछ है। ल, अब चाहिँ हामी यो जुन प्यालेस घुमेर अब निस्किन थाल्यौँ। अब यहाँबाट हाम्रो एक्जिट भएको छ ट्याक्क। यो चाहिँ एक्जिट हुने ठाउँ रहेछ, यहाँबाट इन हुन पाइँदैन। के भनेको रहेछन् हो? भनेको के हो बुझिएन। ए
क्यारोलाई।
यो फर्किँदै गर्ने क्रममा चाहिँ यो चिनको बेजिङ स्थित यस ठाउँमा चाहिँ म एउटा नेपाली गीत गाउन अनुमति चाहन्छु है त। ल, अब साथीहरू अगाडि गइसकेको भर चाहिँ म एक्लै छु, त्यो भएकोले गाउन सजिलो हुन्छ। गीतको चाहिँ अब मैले सधैँ गाउने गुनगुनाउने गीत नै हो, मालिङ्गो काटिनी लै लै। एक हरफ मात्रै गाउन छु ल। मालिङ्गो काटिनी लै लै बिना यो बाजा कर्दैले कपेर नि हजुर, नलाउनु माया नि लै लै लैसकेपछि यो जुनी भरिलाई नि हजुर, यो जुनी भरिलाई नि हजुर।
हामी चाहिँ अब यहाँ क्रस गर्न लाग्यो। अब चाहिँ हामी यहाँ क्रस गऱ्यौँ है जेब्रा क्रसबाट। अब हामी चाहिँ फर्किनुको लागि गाडीतिर जाँदैछौँ। एकदम रमाइलो भयो। अब त पानी पनि पर्न लागेको छ अहिले। एकदमै रमाइलो भयो, गर्मी भयो। ल यहाँ सिर्जली सिल पनि मैले चाहिँ यो प्यालेसभित्र पुऱ्याएको छु है साथीहरू। ल अब चाहिँ हामी यहाँ बसमा बस्न लाग्यौँ अब फर्किनुको लागि। यहाँबाट चढिन्छ बसमा। कति चिसो रहेछ ओहो, टुकुल।